सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनबाट पहिलो पटक जनताका भनाइहरू प्रस्तुत गर्न पाउँदा अत्यन्त हर्षित छु। बुढीगण्डकी जलविद्युत आयोजना करिब 1200 मेगावाट क्षमताको राष्ट्रिय गौरवको योजना हो, जसले देशको ऊर्जा आत्मनिर्भरता सुनिश्चित गर्न ठूलो भूमिका खेल्न सक्छ। तर विगत एक दशकभन्दा बढी समयदेखि यो आयोजना अझै निर्माण चरणमा प्रवेश गर्न सकेको छैन। सबैभन्दा बढी पीडित छन् त्यहाँका जनताहरू, जसले अझैसम्म न्यायपूर्ण क्षतिपूर्ति र सम्मानजनक पुनर्वास पाएका छैनन्। यस आयोजनाका लागि जग्गा अधिग्रहणमा मात्र ठूलो रकम खर्च भएको छ, तर अझै हजारौँ परिवार पूर्ण रूपमा पुनर्स्थापित हुन सकेका छैनन्। त्यसैले प्रभावित नागरिकको पुनर्वास र रोजगारीलाई पहिलो प्राथमिकतामा राखी यो आयोजना अघि बढाउन सम्माननीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।